यो अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको पदको तानातानको कुरा होइन। त्यसो हुनाले प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा काम्ने हो कि, समय छैन, नभए त यहाँलाई म घन्टौँको प्रवचन दिन सक्छु, तथ्य राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड र मलाई जुधाउनका लागि उहाँले अनेक चाल चल्नुभयो। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नुभयो। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनुभयो। तर म एक्लै गइनँ, किनभने एक्लै गएपछि दिएकै छैन भनिदिनु होला भनेर मैले 5 जनासँग गएको थिएँ, 3जना। 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन, उहाँलाई मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो भनेर वामदेवलाई भन्ने, त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओलीजी हुनुहुँदो रहेछ। तर फेरि म कस्तो स्वभावको मान्छे हो भन्दाखेरि कोसिस गर्नुपर्छ बदलिन्छन् कि भनेर मैले वामदेव कमरेडलाई भनेको छु। मैले यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस्, म त तेल निस्किँदैन भनेर लागेको छ। तर कहिलेकाहीँ तेल निस्केर अचम्मको म्याजिकल चेन्ज भइदिन्छ कि भनेर मैले भन्ने गर्छु कि जादु टोना लगाएर थकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या बात क्या बात भन्नुहुन्छ, किनभने यो व्यक्तिगत लडाइँ झगडाको कुरा होइन, यो प्रवृत्ति विरुद्ध कुरा हो। अझै पनि केही साथीहरूलाई लागेको छ कि बालुवा पेलेर निस्किन्छ कि तेल भनेर लागिरहनुपर्छ। मैले अस्ति पनि त्यही भने, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन र म गलत साबित भइदियो भने मेरो अहिले पनि धारणा छैन। तर धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान हैरान भएर देशै हैरान भयो। पहिले हामी हैरान भएका थियौँ नेकपा एमाले भित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान रहेछ। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी बिचैमा पत्ता साफ गर्नु, तपाईँ भइहाल्नुहोस्। वाह क्या गजबको प्रस्ताव भनेर मैले झप्पारेर पठाइदिएको छु। थाहा होस्, माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा चाहिँ गरिएको त्यहाँबाट पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने छैन। जहाँसम्म अरू कसैले पनि चाहनुहुने पार्टी हुनुपर्छ। मलाई धेरैचोटि शेरबहादुरले भन्नुभएको छ, यो अवस्था नलागोस् है, म चाहिँ माधव नेपालजी तपाईँको पार्टी फुटोस् भनेर चाहेको होइन। मैले यो राजीनामाको प्रसङ्गमा कुरा अघि आएको थियो। राजीनामाको प्रसङ्गमा त्यो बेलामा कतिखेर वास्तवमा त्यसको उपयोगिता हुन्छ त्यो सोचौँ है भनेर बडो विचार गरेरै भनियो। त्यही भएर शेरबहादुरले भन्नुभयो अहिले राजीनामा दिँदाखेरि कुनै प्रोडक्टिभ हुँदैन। त्यसो हुनाले उपयोग भनेको यो संविधान राष्ट्रिय प्रतिनिधि सभाको सदस्यको पदको उपयोग कतिखेर हुनसक्छ त्यसमा प्रयोग गर्नुपर्छ। बिचैमा राजीनामा दिएर मैदान छोडेर एकजना दुईजना तिनजना छोडेर के हुन्छ भन्ने उहाँ नै हो। मलाई राम्रो सुझाव दिनुभएको थियो, धन्यवाद सर, र त्यो काम पनि लागेको। यस अर्थमा तपाईँहरूको एक दिन मिडियामा चाहिँ माधव नेपालले धोका दियो, कति छिटो रिसर्च गर्नुहुँदो रहेछ तपाईँहरू। त्यो होइन, तपाईँहरूले कठिनाइ पनि बुझिदिनुपर्छ, अप्ठ्यारो पनि बुझिदिनुपर्छ।